हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ म यो बँदेलको मासु कसरी पकाउँछु भनेर बँदेलको मासु कुक गर्न गइरहेको छु। ल हेरिदिनुहोस् है त, कसरी बनाउँछु, के बनाउँछु। यो चाहिँ बँदेलको मासु हो। ल साथीहरू, मेरो चाहिँ डल्ले खोर्सानी फलेर रातो भइसक्यो है। यो चाहिँ म खानासँग खान्छु। यतातिर पनि फल्दैछ। अर्को चाहिँ यहाँ यस्तो छ, यो चाहिँ फुल खेल्दैछ भर्खर। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel। साथीहरू, आज पनि म फेरि आइसकेको छु अर्को नयाँ मुकबाङ भिडियोको साथमा। आज चाहिँ भिडियोमा रहेको छ बँदेलको मासु है साथीहरू। यो चाहिँ बँदेल खै कतातिर काटेको थियो अरे, त्यही भएर घरमा ल्याउनु भएको थियो। अनि बँदेलको मासु, अनि फर्सीको मुन्टा, अनि मुसुरोको डल्लो दाल, अनि भेन्टाको तरकारी है। अनि साथमा आज मेरो फर्स्ट अकबरे खोर्सानी चाहिँ मेरो छतबाट पहिलोचोटि टिपेको है, फर्स्ट हो यो चाहिँ। पाक्नु थाल्यो साथीहरू, मेरो चाहिँ पुरानो बोटको थियो नि त, त्यही भएर यो चाहिँ फर्स्ट खोर्सानी। ल यति भन्दै, अनि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने, अनि हजुरहरू पनि नयाँ हुनुहुन्छ भने एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ है त साथीहरू। ल यति भन्दै आजको मुकबाङ भिडियोलाई अगाडि बढाउन चाहन्छु। ल खाएँ है साथीहरू। गर्मी छ, लास्टै गर्मी छ है, के गर्ने होला। आम्मा, फर्स्ट बाइट। वाउ, डल्लो दालको त स्वादै फाल्टै हुन्छ कि। फर्स्ट खुर्सानी कति पिरो रहेछ है त। Oh my God. पिरो। पिरो रहेछ। एकदमै मिठो। यो बँदेलमा चाहिँ नि साथीभाइहरू, यो सुँगुरको जस्तो अलिक बोसो चाहिँ हुँदैन है, तर घरमा पालेको त हुन्छ होला, यसमा चाहिँ रहन्छ। पिरो। पिरो। पनि चाख्दिउँ है साथीहरू।